मोटो यस्तो काटिया होला जस्तो लाग्यो।
आमा जङ्गल यिनको त रगत आयो है, कसरी आयो बसन्ते? छिटो आऊ मोटे,
5 घन्टा लाउँछन् 1 घन्टाको बाटोलाई।
पुगिसकेका छौँ। छिटो खाते त भेटिन्न,
भला चाहिँ कडकदार र धमकदार होला जस्तो छ आज केटा हो।
ठाडो छ त यार।
पुरै बाटो ठाडो छ। भगवान् माथितिर कोही चितियाहरू नभेटियोस्।
यार मेरो पनि त्यही हो धारणा।
यो झोला छ नि गाइस, यो झोला कम्तीमा पनि 50,000को हो क्या, भन्दा गब्ला जस्तो होला।
भर्खर यहाँ जन्मिएको
अहिले खाएपछि थाहा हुन्छ फेरि।
यता एकछिन रोक्न यार।
मोटे दौडी
ए नजा।
यो ट्रेक त दामी हुनेछ यार, हाम्रो ट्रेकिङ प्रोग्राम।
यहाँबाट एउटा चितुवा आइथ्यो भने
तिम्रो लट्ठी ल्याऊ त मलाई।
माथि त यार जस्तै छ छिटो।
दामी दामी।
ठाउँ पनि क्या चमकदार छ यार।
ए म त हिँड्न सक्दैन होला यार।
है पानी ल्याऊ त।
त्यसलाई अहिले
एक घन्टा लाग्छ।
एक घन्टा ल, एक घन्टा पुरै
ल
तपाईँ
पानी।
हजुरआमा त्यहाँ पुगेर आइहाल्नु भयो है।
होइन त आयो यसै घुमेर आयो।
ए त्यहाँ पुग्न त टाइम लाग्ने रहेछ।
यो त पाथिभरा, इलामको पाथिभरा भन्दा नि माथि सक्यो है।
ओ यार
राजमाथि रहेछ यार, थाक लागेको।
यो मोटोलाई बस्नु मात्रै पऱ्यो छिटो। केटा गाइस बसेको मोटे।
यहाँबाट नै आउँदो रहेछ, यहाँबाट नै आइदियो रहेछ। यहाँ नियाजनको दाइले भने यहाँबाट नै आउँछ त्यो।
टिकट काट्ने रहेछ, काट्ने त रहेछ देखिन भित्रबाट, भित्रबाट
टिकट काट्नु पर्दैन। खासमा खानु कहाँ काट्ने हो त नि, यो बाहिरबाट हो क्या, उताबाट आउनु मिल्छ। भाइ जङ्गल रहेछ, जङ्गल भए पनि यस्तो थाक लाग्दो रहेछ यार।
यस्तो बाटोमा हामीले सर्टकटबाट हिँडिहाल्छौँ। जाऊँ त भने
हात पनि गरिसक्यो।
मेरो त हात पनि थाक लागिसक्यो, अर्को हातले समात्छ यार गाइस।
गाई जस्तै
सब भलाकारहरू
तर भ्यू चाउने भनेको 8, 9, 10 हो। यसरी मेहनत गरी गरी बनाउँछ।
लास्टमा हातमा आउँछ र स्याड मुभमेन्ट लाग्छ कि अहिले।
यो उकालोमा गाइस ल
हल्का धेरै भ्यू चाउने भनेको यो मनोजको
धेरै ढोलमा पुगेछौँ गाइस हामी चाइनाको
मेरो पनि कहाँ आउँछ।
त दकुर्दैन
ए नदगुरे हेर्नु, शहीद पार्कको भ्यू देखाइदिउँ गाइस।
है। माथिदेखि सहित पार देखिँदो रहेछ।
यस्तोमा दामी फोटो खिच्नु
सधैँ आउनुपर्छ क्या यार शनिबारको शनिबार, मजा त मजा आउने हो यार।
निराजनले अन्त
पानी चाहिएन हामीलाई, हामी छौँ गाइस, हामी आफै रोएर जान्छौँ भन्ने हो।
शहीद पार्क
अरूसँग हुन्छ।
पण्डितको आवश्यकै छैन हामीलाई यहाँ। मोटे त हिँड्नै सक्दैन तल, हेर्नु त गाइस। छिटो आऊ मोटे,
5 घन्टा लाउँछन् 1 घन्टाको बाटोलाई।
यो मोटे त हिँड्नै सक्दैन यार, के ट्रेक आयो त अनि नि।
मोटेले गिभअप गर्दैन गाइस।
ल गाइस ट्रेकिङ प्रोग्राम लागु भइरहेको छ, चालु भइरहेको छ।
अब यस्तैको उता मजा
अब माथि अलि म माथि केही दामी चिज रहेछ भने देखाउँछु। अहिले त यहाँ मलाई हिँड्नै गाह्रो भइसक्यो गाइस। त्यही त अहिले म मेरो भ्लगले माथि इन्ट्रेस्टिङ भएपछि ऊ माथि गएपछि केही दामी रहेछ भने देखाउँछु, नत्र म माथि घर गएर पुग्छु।
खोइ म पनि बनाउनु म पनि भलो बनाएँ मैले अब
अहिले गाह्रो भयो गाइस।
5-6 चोटि भइगयो
भ्यू दामी देखिँदो रहेछ यार गाइस, खतरा रहेछ है। तल हेर्नु त,
डर लाग्छ
त्यो ठाउँमा आएर पो थाक साक्यो, ट्रेक सेक दामी भइरहेछ, रमाइलो भइरहेछ।
यहाँबाट भ्यू दामी रहेछ। अब फेरि माथि पार्कमा पनि देखाउँछु गाइस।
त्यो फर्स्ट टाइम हो एक्सपेरिमेन्ट यहाँ आएको, फर्स्ट टाइम भयो यहाँ सुर्का आएको यति धेरै भइसक्यो, आज फर्स्ट टाइम हो क्या।
पुरै अनि मेरो साथीहरू उता बसिरहेको न आदि
तल तिनीहरूको पनि फर्स्ट टाइम हो क्या। खै जाउँदै तल सोध्न, तल जानु परेको थियो यार मलाई सोध्न।
के
ए मोटे जाऊँ,
के हो भने बिचमा धेरै घुमाउरो हुन्छ अरे। एउटा इन्डियन सेमिनार थियो अरे, रहेछ गाइस तपाईँको 1000 रुपियाँ अरे 200 रुपियाँ लाग्दैन उहाँ, 200 रुपियाँ दिनु म यहाँबाट तल गइहाल्छु भन्यो अरे।
मोटे कहिले आएको थिएन है मोटे तिमी? मोटे
गाइस अब अर्को साथी
त्यहाँबाट जान अझै 1 घन्टा बाँकी थियो अरे, अनि भाग्थेँ भन्थे।
तिम्रो बाबा हो नि बाबा।
जाऊँ यार।
कहिले गाई झ्याउला आयो होला।
ल गाइस हामी माथि पुगिसकेका छौँ। करिब करिब अब 1 घन्टा लाग्छ होला माथि पुग्न। ल आज धेरै रहेछ यस्तै सिडी सिडी मात्रै रहेछ।
हाल्नु ल हाम्रो स्कुल हो, गर्मी बिदा हो गाइस। त्यो चाहिँ
गर्मी बिदामा यस्तो ट्वाक्क आइदिउँ भनेको
3 दिन लगाएर आउँछ, अब भोलि स्कुल लाग्ने
आएको थाक लाग्दो रहेछ यार गाइस। माथि
हजुरहरूलाई ट्रेक जानु मन लाग्छ भने यही ठाउँ आउनु होला गाइस। हेर्दै मजाले मोटो मान्छेले झन्
दामी रहेछ यो त रियल एडभेन्चर हो यार बाटो,
एडभेन्चरमै हो, adventure
real adventure, real adventure.
मजा Enjoy गर्दै
तिर जङ्गलतिर गइरहेको थिएँ, बाटो हराएर अहिले तल आइरहन्।
भन्नु आउँछ त्यत्तिकै बिर्सिहाल्छौँ।
अनि
जस्तो पऱ्यो नि। हेर त गाइस, बिस्तारै आएका छन्।
हिँड न यार, कति थाक्या गाइज। हिँडौँ हामी अब छिटो।
लुटे बेडा
हामी यार अझै मत्तीमा पनि पुगेको छैनौँ यार, 1 घन्टा भयो हुन लाग्यो।
तेरोसँग पैसा धेरै अब त आइसक्यो भन्न लाग्थ्यो।
हल्का भुइँ चाहिँ मजेदार हुन्छ।
लास्टमा भ्यू जङ्गलको मात्र देख्यो नि।
जङ्गलमा चाहिँ भ्यू त देखिन्छ। तिनी कति ढिलो गर्न लाग्यो त जाऊँ।
अघि तल यो भ्यू तल हावाबाट अर्कै देखिरहेको थियो होइन, माथि यहाँ पुग्यो, योभन्दा पनि माथि आइरहेको रहेछ माथि त। पुगिहाल्यौँ अब।
छैन अझै धेरै छ माथि यार,
होइन, अघि त्यो जङ्गल कति तल देखिरहेको थियो नि।
हामी कहाँ तलबाट आयो होइन,
पछि तल त एकैजनामा गइहाल्ने यार केटा, दौडी दौडी यार।
दौडेर नै तल जानु सजिलो हुन्छ।
तर हामी 1 घन्टामा पुग्दैनौँ
एक घन्टा होइन आधा,
छिटो जाउँ यार घर त, अनि माथि जाउँ, रमाइलो गर्छौँ थोरै।
एक दुई घन्टा बस्नु होला होइन।
यार। मैले भ्लग
बसेर जस्तो पनि लाग्दैन नि।
कति मिनट भयो यार हामी हिँड्न लाग्यो? 2 घन्टा लाग्यो क्या। 10 बजे तलबाट हिँड्न लाग्यो, 1 बजे लाउँदा माथि पुग्छ मलाई। 1 घन्टा त्यहाँ,
यो पानी च्यातिको यार, हेर्नेले हेऱ्यो पागलले छोड्यो।
1 घन्टा रमाएर एके बच्चा बच्ची भइरहेको त हेर्नेले हेऱ्यो कहाँ भनिरह यार गाइज। मोटे थाकिसक्यो।
गाह्रो छ
ए मोटे आइकेमै हामी गन्तव्य आइज।
गाइस, ठाउँ यस्तो सुहाग भयो नि मान्छे चाहिँ हामी ड्याममै ढलाउनु जस्तो अवस्थामा आइसक्यो।
यस्तो टाढो रहेछ यार गाइज, 1 घन्टा भनेको मोटेले गर्दा
बाबरे यिनीहरूले 2 घन्टामा पुग्छ भने 4 घन्टा भयो यार, अझै पुग्दैन। ए छिटो आए, अहिले तिम्रो हजुरबाबुलाई नि त्यहाँ
भूत आउँछ भूत,
मोटे डरायो।
पछिबाट आयो हेर त कालो भूत। होइन कि यताबाट, होइन कि यता यता उता।
गाइज।
यस्तो उकालोमा नि भ्लग बनाउन गाह्रो छ क्या गाइज यार। अहिले माथि लाइट गाइज, यो खतरनाक ठाउँमा हामी पुगिसकेका छौँ।
तिमी यहाँबाट भिडियो बनाउँछौ।
यहाँको यो सल्लाहको सल्लाह रुख मात्रै रहेछ, दामी रहेछ यहाँ ठाउँ, त्यो रोमान्टिक रहेछ, रमाइलो रहेछ। केटाहरू हिँड्नै सक्दैनन् तर थाकेन, मर्न लागिसक्यो। अझै आधी घन्टा लाग्छ अरे यार यहाँबाट माथि पुग्न, धेरै रहेछ। ओ my God, यस्तो लामो यात्रामा हिँडेको थिएन, थाक लागिसक्यो यार हिँड्नै। ल गाइज अहिले भेटौँ है। यो मोटे हिँड्नै सक्दैन, हेर्नुहोस् त यो मोटेलाई के गर्नु पर्यो।
यो होइन
भने होला उनीहरूले।
यो मोटे त हो यार, हिँड्नै सक्दैन यार। यस्तो आज यो अक्सिजन लेभल कम भएर होला यो मोटेलाई हिँड्नै सक्दैन यार मोटे।
यस्तै ठाउँमा छ अक्सिजन यत्रो रुख छ कम भन्छस्।
मनोज, यो खजुरी होइन कस्तो हुन्छ त?
होइन खजुरी, रल्लो खजुरी, मलाई रल्लो त खजुरी त पाएर अर्को जङ्गल पाइन्छ, यहाँ जङ्गल पाइन्न होला।
पाइन्छ कि के थाहा पाउनु।
एरोलाई थाहा त खजुरीको रोड कस्तो हुन्छ भनेर।
ल एक भिडियोलाई के थाहा
एरो जाँठा,
भलक गराएर
सरी है गाइज, यो काटेर फाल्छु म। गाइजहरू टोकिसक्यो, भुतायो गाइज, भुतायो।
दौड्यो भने त
आमा भ्यू तल खतरा देखिँदो रहेछ गाइज।
यही रुखको देखिरहेको यति निराजन के अल्छी लाग्यो मोटो
गाई आमा जङ्गल यिनको त रगत आयो है, कसरी आयो बसन्ते?
मोटो यस्तो काट्या होला जस्तो लाग्यो।
प्र्याङ खतरा प्र्याङ।
अहिले थाक मेटिसक्यो हाम्रो।
अहिले शीतल भएर हो क्या, अघि थाक लागेर हो।
निराजनलाई मात्र थाक लाग्यो।
अहिले म्याच त आमा भ्यू हेर न गाइज यार।
मनोज सिंह ए यहाँबाट भ्यू देख्यो
गजरी रहेछ नि, गजरी गजरी।